नमस्कार, आजको भिडियोमा हामी कुरा गर्दैछौँ एउटा यस्तो खेतीको बारेमा जुन कम लगानीमा सुरु गर्न सकिन्छ र लामो समयसम्म आम्दानी दिन्छ, त्यो हो कुरीलो खेती। यदि तपाई सानोतिनो जग्गा छ भन्ने सोच्दै हुनुहुन्छ भने यो भिडियो तपाईको लागि उपयोगी हुन सक्छ। कृपया भिडियो स्किप नगरी पुरा हेर्नुहोला। कुरीलो एक बहुवर्षीय तरकारी बाली हो। यसको खेती न्यानो र समशीतोष्ण हावापानी भएको खासगरी मध्य पहाडी क्षेत्रमा सफलताका साथ गर्न सकिने भएको हुँदा मध्य पहाडी क्षेत्रको सामुदायिक वन, निजी वन तथा कृषकले आफ्नो पाखा पखेराहरूमा व्यावसायिक रूपमा कुरीलो खेती गरी अतिरिक्त आम्दानी गर्न सक्ने राम्रो देखिएको छ। यसको जमिनबाट निस्केको कलिलो टुसालाई तरकारीको रूपमा प्रयोग गरिन्छ। कुरिलोको भाले र पोथी फूल भिन्दा भिन्दै बोटमा हुने भएकाले परागसेचनको लागि भाले र पोथी बिरुवा एकै ठाउँमा पर्ने गरी मिलाएर लगाउनु राम्रो हुन्छ। पोथी बोट भाले बोट भन्दा कम उत्पादनशील र छोटो आयुको हुन्छन्। भाले बोटमा धेरै टुसाहरू पलाउँछन् र तर यिनीहरूको मोटाइ भने निकै कम हुन्छ। कुरीलो लगाएको 3 वर्षपछिबाट मात्र उत्पादन लिन उपयुक्त हुन्छ र एकपटक लगाएपछि राम्रो हेरचाह, गोडमेल, मलजल गरेमा लगातार 15 देखि 20 वर्षसम्म बाली उत्पादन लिन सकिन्छ। कुरिलोमा पाइने पौष्टिक तत्त्व र त्यसको उपयोग। कुरिलोमा चिल्लो पदार्थको अंश नभएको हुँदा यसलाई कोलेस्ट्रोल र सोडियम तत्त्व नभएको भिटामिन ए तथा सी प्रशस्त मात्रामा उपयोगी खाद्य पदार्थको रूपमा लिने गरिन्छ। यसको प्रयोग सुप तथा तरकारीको रूपमा, हरियो तथा बफाइएको कुरीलो सलादको रूपमा उपयोग गरिन्छ। हावापानी। यसको खेती न्यानो र समशीतोष्ण हावापानी भएको खास गरी मध्य पहाडी क्षेत्र पूर्वको इलामदेखि पश्चिमको डडेलधुरा बैतडीसम्म सफलतापूर्वक गर्न सकिन्छ। तुसारो पर्ने क्षेत्र खेतीको लागि उपयुक्त मानिँदैन। कुरिलोको लागि हिउँदमा चिसो तथा वसन्त ऋतुमा न्यानो हावापानी राम्रो मानिन्छ। सामान्यतया माटोको तापक्रम 10 डिग्री सेल्सियस भन्दा कम हुनु राम्रो मानिन्छ र हिउँदमा बिरुवा सुसुप्त अवस्थामा जानै पर्दछ। खास गरी 15 देखि 25 डिग्री सेल्सियस तापक्रममा कुरिलोको टुसा राम्रोसँग पलाउँछ। गहिरो खुकुलो निकासको राम्रो व्यवस्था भएको बलौटे दोमट माटो कुरिलोको लागि राम्रो हुन्छ। त्यस्तै प्राङ्गारिक पदार्थ प्रशस्त भएको हुनुपर्छ भने माटोको पिएच 6 देखि 7.5 सम्म भएको राम्रो मानिन्छ। कुरिलोको जरा धेरै गहिरोसम्म जाने हुनाले राम्रो माटोमा 8 फिट मुनिसम्म पुग्न सक्छ। माटो। कुरिलोको जरा धेरै गहिराईसम्म जाने हुँदा प्राङ्गारिक पदार्थयुक्त गहिरो खुकुलो निकासको राम्रो व्यवस्था भएको बलौटे दोमट माटो कुरीलो खेतीको लागि राम्रो मानिन्छ। खुकुलो माटोमा कुरिलोको जरा 8 फिट गहिराईसम्म पुग्दछ। माटोको पिएच 6 देखि 7.5 सम्म राम्रो मानिन्छ। कुरिलोको वृद्धि विकास। मुनाको विकास। कुरिलोको जमिनमुनिको भागमा सानो चिल्ला जरा र रेसादार जराहरू हुन्छन्। रेसादार जराहरूले माटोबाट लवण र पानी सोर्दछन् भने चिल्लो जराहरूले खाद्य पदार्थ सञ्चित गर्ने गर्दछन्। यसरी सानो र चिल्लो जरामा खाद्य पदार्थ सञ्चित हुन गई कुरिलोको बहुवर्षीय अङ्ग बन्न जान्छ। टुसाको विकास। कुरिलोको टुसा खानयोग्य भाग हो। यसमा आँख्ला र अन्तर आँख्ला हुन्छन्, जुन अघिल्लो वर्षको गानोको मुनाबाट विकसित भई आएको हुन्छ। माथिल्लो आँख्लामा पातलो कल्लो भई पातले छोपिएको टुप्पो जस्तो देखिन्छ भने गर्मी समयमा टुसाको चाँडै वृद्धि विकास हुन्छ, तर स्वादमा कमी आउँछ। जाडो समयमा रेसादार पदार्थमा वृद्धि हुनका साथै एन्थोसाइनिन नामक रङको उत्पादन भई टुसामा अनावश्यक बैजनी रेखा देखा पर्दछ। कसिलो, मोटो तथा कम रेसादार भएको टुसा राम्रो मानिन्छ। बोटको विकास। यदि टुसा टिपिएन भने 4-5 फिट अग्लोसम्म बढ्छ र हाँगाहरू विकसित हुन्छन्।
यी हाँगाहरूमा पनि अरू हाँगाहरू विकसित हुन्छन्। दोस्रो तहको हाँगाहरूबाट पात निस्कन्छन्। फूल साना घन्टी आकारको सेतो रङको हुन्छ भने पोथी फूलहरू भाले फूलहरूभन्दा ठूला हुन्छन्। फल पाकेपछि राता र साना हुन्छन्। उन्नत जातहरू। नेपालमा कुरीलो खेतीमा अनुसन्धान कार्य नभएकाले यहाँको विविध हावापानी तथा भौगोलिक अवस्था सुहाउँदो जातहरूको विकास एवं छनौट भएको पाइँदैन। व्यावसायिक रूपमा खेती गर्नको लागि केही विदेशी जातहरू जस्तो मेरी वासिङटन, क्यालिफोर्निया 66, क्यालिफोर्निया 711, क्यालिफोर्निया 500, भाइकिट जातहरू बढी प्रचलनमा आएका छन्। कुरिलोको सिन्दुरे ढुसी। बिरुवाहरू पुरै राता, खैरा वा सुन्तला रङको नभएसम्म यी ढुसी जारी रहन्छन्। यी पछि गएर काला हुन्छन्। यसको नियन्त्रणका लागि पातहरू खस्नुअघि डाँठहरूलाई काट्ने काम माथिदेखि तलसम्म गर्नुपर्छ, जसले गर्दा रोगी भागहरू रहन पाउँदैनन्। काटिएका रोगी बोटहरूलाई तुरुन्तै जलाउनुपर्छ। मल बनाउँदा तितेपाती, असुरो, निम, बकाइनो आदिको प्रयोग गर्न सके यो रोगको नियन्त्रण गर्न सकिन्छ। गाईको गौत प्रयोग गर्दा पनि यो रोग सजिलै नियन्त्रण गर्न सकिन्छ। कुरीलो ओइलाउने रोग। यो ढुसी रोग लागेको ठाउँमा कुरीलो खेती गर्नु हुँदैन। बेर्ना सारेको एक महिनापछि र खाने कुरीलो उत्पादन नहुँदै पोलिराम भन्ने विषादी 1 लिटर पानीमा गोली छर्नाले रोग लाग्नबाट बचावट हुन्छ। कुरीलो टुसा आएपछि विषादी छर्नु हुँदैन। कुरिलोको लाई पानीको फोहोराले हानेर अथवा साबुन पानी छ्यापेर पनि नियन्त्रण गर्न सकिन्छ। खपटे किरा। झार फोहोर जाडोमा सुकेको बोटहरू हटाउने, जसले गर्दा यसको नियन्त्रण सहयोग पुग्दछ। झुसुले किरा। रोगरिन विषादी 1 लिटर पानीमा 2 मिलिलिटर राखी छर्नाले यसको नियन्त्रण हुन्छ, तर कुरिलोको टुसा नआएको बेला मात्र छर्नुपर्छ। विषादी छरेपछि 10 दिनसम्म कुरिलोको टुसा झिकी खान बजारमा लगी बिक्री गर्न हुँदैन। त्यसपछि मात्र टुसा बजारमा लगी बिक्री वितरण गर्न उपयुक्त हुन्छ। कुरीलो खेतीका लागि हामीले बिउ अथवा जराबाट पनि खेती गर्न सक्छौँ। बजारमा यसको माग बढ्दो छ। जडिबुटी उद्योग, औषधि कम्पनीहरू र निर्यातका लागि पनि यो प्रयोग हुन्छ। मध्यम ढल्को भएको, पानी नजम्ने घमाइलो ठाउँ यसको लागि राम्रो हुन्छ। यो जस्तोसुकै बिरामीको लागि पनि सजिलै पच्ने हुनाले यसको निकै महत्त्व छ। थोरै मेहनत, सस्तो लागत र लामो आम्दानी चाहने किसान वा युवाहरूको लागि कुरीलो खेती एकदमै राम्रो विकल्प हुन सक्छ। यदि तपाईँ पनि कृषिमा केही नयाँ गर्न चाहनुहुन्छ भने एकपटक कुरीलो खेतीको बारेमा सोच्नै पर्छ। यस्तो औषधीय गुणले भरिपूर्ण कुरीलो खेती यदि तपाईँले व्यावसायिक रूपमा उत्पादन गर्न सक्नुभयो भने तपाईँको लागि पनि निकै लाभदायी हुन सक्छ। यदि व्यावसायिक रूपले गर्न सक्नु भएन भने आफ्नो लागि पनि गमला अथवा कौसीमा केही बिरुवाहरू लगाउनुहोला। आजको भिडियो यति नै। यस्तै अन्य रोचक भिडियोको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको भिडियोबाट बिदा चाहन्छौँ। नमस्कार।